चारवटा कुरालाई हामीले फोकस गरेका छौँ। भ्रमण वर्ष 20मा हाम्रा विदेशी पर्यटकहरूलाई विशेष गरी सहुलियत दिने र सर्भिसलाई अलि बढी स्ट्रेन्थन गर्ने हिसाबले हामी 10% डिस्काउन्टको घोषणा गरेका छौँ हाम्रा सदस्यज्यूहरू मार्फत। र दोस्रो कुरा, हाम्रा चाहिँ पथ प्रदर्शकहरू जो चाहिँ नेपालका गाइडलाई विशेष गरी हामीले एम्बेसडर भन्छौँ, नेसनल एम्बेसडर, किनभने पर्यटकहरूलाई उहाँहरूले नै हाम्रो आतिथ्यताको बारे बताउने हो। उहाँहरूलाई सकभर हामी ट्रेडिसनल ड्रेसको प्रयोग गर्न अभिप्रेरित गर्दैछौँ। विशेष गरी सकेसम्म ड्रेसै नभए क्याप, नेपाली टोपी मात्रै लगाएर भए नि त्यसलाई अगाडि बढाउने कुरा गरेका छौँ। र हामी हाम्रा सवारी चालकहरू, हाम्रा सहचालकहरूलाई ट्रेन गरेर पर्यटकलाई नेपालको आतिथ्यता, आत्मीयता प्रदर्शन गर्ने कुरामा हामी अभिप्रेरित गर्दैछौँ। र हाम्रा सदस्यहरू मार्फत हाम्रा चाहिँ अन्तर्राष्ट्रिय बजारमा मार्केटिङहरू, हाम्रा प्रिन्टिङ मिडियाहरू, कार्यालयहरूमा भ्रमण वर्षको लोगो राख्ने कुराको हामीले चाहिँ सम्झौता गरेका छौँ। र भ्रमण वर्षको उद्घाटन 31 डिसेम्बर र 1 जनवरी 2020मा हामी सबै मेम्बरहरू संयुक्त रूपमा शुभ दीपावली गर्दैछौँ। र अनि अहिले हामीले अरू चाहिँ भ्रमण वर्षसँग एनआईसँग मिलेर हामी विशेष गरी अरू सङ्घ संस्थाहरूले पनि गरेका छ जस्तो लाग्छ। र हामी नाटाले अहिले ट्रेनिङ भइरहेका, ट्रेनिङ पाउने भोलिन्टियरहरूलाई ज्याकेट, नाटाको लोगोसहित, भ्रमण वर्षको लोगोसहित ज्याकेटहरू हामीले नै कन्ट्रिब्युट गरेर, किनभने यो हाम्रो साझा प्रोग्राम हो, यो प्रोग्राममा हामीले नै चाहिँ अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने लक्ष्यका साथ लागेका छौँ।
मुलुकको पर्यटनको सन्दर्भमा नाटाको भूमि र नाटाको चाहिँ कामहरू कति महत्त्वपूर्ण छ भने हामी सबैले बुझेका छौँ। र यसले चाहिँ एउटा चाहिँ सन्देश के पठाउँछ भने नेपालको चाहिँ सम्पूर्ण निजी क्षेत्रले चाहिँ यसलाई चाहिँ आफ्नो भनेर लाने भन्ने खालको चाहिँ मेसेज अवश्य यसले पठाउँछ। वर्ल्ड ब्याङ्कसँग हामीले चाहिँ आज एउटा चाहिँ ब्रड एमओयु हामीले सही गरेका छौँ, जसमा चाहिँ नेपालमा पर्यटन क्षेत्रमा चाहिँ लगानी भित्राउने भन्ने आधारले चाहिँ सातै प्रदेशमा कामहरू हामी सुरु गरिसकेका छौँ। चाहिँ अहिले हामीले चाहिँ बढीभन्दा बढी टार्गेट गर्नुपर्ने चाहिँ मलेसिया, चाइना, इन्डिया र मिडल इस्टै हो। कारण के छ भने डाइरेक्ट फ्लाइट्सहरू छन्, दिनको 5वटा फ्लाइट मलेसियाबाट आउँछ भने त्यही आधारमा चाहिँ इन्डिया र चाइनामा हाम्रो फ्लाइटहरू बढ्दै गइरहेछ। र मिडल इस्टमा जुन हाम्रो चाहिँ एउटा चाहिँ इमेज एउटा के छ भने नेपालले खालि चाहिँ काम गर्ने मजदुर पठाउने भन्ने मुलुकको आधारमा चाहिँ उहाँले बुझेको छ, त्यसलाई चाहिँ हामीले चाहिँ फरक पार्नुपर्छ भन्ने आधारले चाहिँ त्यहाँ चाहिँ विशेष गरेको चाहिँ हामीले चाहिँ नेपालको सम्भावित पर्यटक क्षेत्रहरूलाई चाहिँ त्यहाँ हामी चाहिँ देखाउँछौँ र त्यहाँबाट आउने सम्भावना मैले धेरै बढी देखेको छु। त्यसले गर्दा चाहिँ यो चारवटा चाहिँ नाटकसँग हामी धेरै नजिक भएर हामी काम गर्छौँ। र यो भनाइ अर्थ चाहिँ फेरि यो होइन कि अरू मुलुक चाहिँ हामीले चाहिँ निग्लेक्ट गरेको होइन, किन समयको अभावले गर्दाखेरि र कनेक्टिभिटीको जरुरीले गर्दाखेरि चाहिँ हामीले चाहिँ यिनीहरूलाई चाहिँ बढी फोकस हामीले चाहिँ दिन खोजेको चाहिँ हो। यति भन्दै।
भ्रमण वर्ष भन्ने कुरा यो हाम्रो नेपालमा तेस्रो हो यो है। योभन्दा पहिले दुईपल्ट भ्रमण वर्षहरू गरिसकेका छौँ हामीले। If my memory serves right, 1998 and 2011मा दुईपल्ट भइसकेको छ, तेस्रो हो। पहिलेका वर्षहरू भ्रमण वर्षहरूभन्दा यो चाहिँ अलिकति मेरो विचारमा महत्त्वाकाङ्क्षी छ। हामी अहिले 11 लाख 12 लाखको टुरिस्टबाट 20 लाख पुर्याउने हाम्रो योजना छ होइन। तर छुनिलिनु आकाश राख्नु भन्छ जस्तै टार्गेट त राम्रै राख्नुपर्छ, त्यही अनुसार आएको छ। यसमा चाहिँ सबैको सहयोग पाइ पनि रहेको छौँ र पाउँछौँ भन्ने पनि हामीलाई आशा छ। यसमा बेसिकल्ली दुई तिनवटा कुराहरू हेर्नुपर्ने हुन्छ भ्रमण वर्षमा, त्यो भइ पनि रहेको छ। नाट्टाको जहाँसम्म सवाल छ, नाट्टाले चाहिँ यही हाम्रो यो एमओयुमा पनि सबै कुराहरू लेखेको छ, कसरी चाहिँ भ्रमण वर्षलाई सफल गर्नलाई सहयोग गर्न सक्छ भन्ने कुराहरू छ त्यसमा होइन। समष्टिगतमा भन्नुपर्दाखेरि भ्रमण वर्ष सफल गर्नको लागि दुईवटा कुरा अपरिहार्य हुन्छ। एउटा त देशभित्रकै सर्भिस सेक्टरहरू चाहिँ चुस्त दुरुस्त हुनु पर्यो र यहाँको हाम्रो प्रडक्टहरूको क्वालिटी राम्रो हुनु पर्यो। र अर्को कुरा चाहिँ त्यो चुस्त दुरुस्त भएको सर्भिस दिनलाई र क्वालिटी प्रडक्ट हेर्नको लागि जुन ओरिजिनेटिङ कन्ट्रिजहरू हो, टुरिस्ट ओरिजिनेटिङ कन्ट्रिज, त्यहाँ पनि प्रशस्त मात्रामा प्रचार प्रसार हुनुपर्छ। त्यति भएर मात्रै यो दुइटाको राम्रो मेलमिलाप भयो भने मात्रै हाम्रो लक्ष्य हुनसक्छ जस्तो लाग्छ मलाई।
नेपालको पर्यटन भनेको सुरुदेखिको इतिहास हेर्नुभयो भने निजी क्षेत्रले नै नेतृत्व गरेको छ। यसको विकासमा निजी क्षेत्रको ठुलो भूमिका छ र नेपाल सरकारले अहिलेको घोषणा गरेको भिजिट नेपाल इयर क्याम्पेनलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नको लागि निजी क्षेत्र सहित मिलेर काम गर्नु जरुरी छ। किनभने पर्यटनको क्षेत्र नै सर्भिस दिने भनेको टुरिज्म सेक्टरको यो निजी क्षेत्रले नै हो। त्यसले गर्दाखेरि सचिवालयले यो कुरालाई ध्यानमा राखेर निजी क्षेत्रको यो छाता सङ्गठन, जो सबभन्दा पुरानो सङ्गठन पनि हो, अघि हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ, सँग यो हामीले एमओयु गरेका छौँ। यसका विशेषताहरू बेसिकली के छन् भनेदेखि हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रमोसनका कामहरू गर्दाखेरि सँगसँगै गर्ने, भिजिट नेपालको जुन क्याम्पेनको मेसेज छ त्यसलाई सँगसँगै बाहिर लिएर जाने। त्यसपछि गएर नाट्टा लगायत उहाँहरूको ठुलो एउटा मेम्बर बेस छ, त्यो मेम्बर बेसबाट एकैचोटि यसको लोगो भयो, यसको स्टिकरहरू आफ्नो वेबसाइटमा, आफ्नो कोल्याट्रलमा जे जे उहाँहरूले प्रसारण गर्नुहुन्छ त्यसमा भिजिट नेपालका पनि मेसेजहरू सँगसँगै प्रसारण गर्ने र नेपाल भ्रमण वर्षले आफ्ना कार्यक्रमहरू देश र विदेशमा गर्दाखेरि नाटासँगको सहकार्यमा सँगसँगै गर्ने, ताकि यसको मेसेजहरू कलेक्टिभली बाहिर राम्रो मेसेज जान्छ। र नेपाललाई 2020मा चाहिँ लाइफ टाइम एक्सपिरियन्सको गन्तव्य हो भन्ने किसिमको मेसेज दिने भन्ने यसको मूल उद्देश्य रहेको छ। र अर्को पनि यसमा हामीले के राखेका छौँ भने नेपाललाई चाहिँ अहिले हेर्दाखेरि अलिकति यो टुरिज्मको अराइभल हेर्नुहुन्छ भने अलिकति सिजनल प्याटर्नमा छ र यसलाई सकेसम्म यो सिजनल ग्याप छ त्यसलाई अलिकति मिनिमाइज गरेर नेपाल चाहिँ वर्षैभरिको डेस्टिनेसन हो र यहाँ पर्यटकहरू चाहिँ वर्षको जनवरी टु डिसेम्बर जुनसुकै बेला पनि आउन सक्छन् भन्ने किसिमको म्यासेज दिनको लागि पनि र यसमा हामीले यो हाम्रो एमओयुमा तपाईँहरूले पढ्नुभयो भने यो हामीले लेखेका पनि छौँ र इयर राउन्ड डेस्टिनेसन हो यो नेपाल, जुनसुकै बेला पनि आउन सक्नुहुन्छ र नेपालमा आयो भने चाहिँ लाइफ टाइम एक्सपिरियन्स गेन गर्न सक्नुहुन्छ भन्ने किसिमको म्यासेज दिनको लागि यो सर्भिस सेक्टर नाट्टा छ, उहाँले त्यही किसिमको प्याकेजहरू निर्माण गर्नुहुन्छ। प्याकेज निर्माण गरेपछि त्यसलाई अगाडि मार्केटमा लिएर जाने हामी सँगसँगै।